चुचे नक्सा बनाए जस्तै उनले अहिले बीआरआईको लागि म सही गर्छु भनेर उनले चाहिँ काङ्ग्रेससँग छलफल गरिरहेको चाहिँ भन्ने कुरो त देखियो। यसले गर्दाखेरि केपी ओलीको चाहिँ अलिकति चाहिँ इन्डियनहरूसँग जसरी अरू नेताहरू चाहिँ इन्डियनहरूसँग आत्मसमर्पण गरिरहेका छन् त्यसरी आत्मसमर्पण केपी ओलीले गरेको देखिँदैन। रले दुर्गालाई दिएको कुरा दुर्गाले मलाई भन्ने कुरो भएन, होइन? र यो दुर्गाले त फेरि अहिले भने होइन, यो त जहिले पनि दुर्गाले चाहिँ कमसेकम विगत 2 वर्षदेखि लगातार 2-3 वर्षदेखि भन्दै आएको कुरा हो नि। त्यसको डकुमेन्ट पनि अहिले प्रस्तुत गरे मात्रै हो। गठबन्धन त करिब करिब ब्रेकिङमा गइसक्यो र खास गरी बीआरआई को सवालमा दुइटै पार्टीको अडान चाहिँ नि अत्यन्त विपरीत ध्रुवमा देखिएको छ।
प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब नेपालको अवस्था, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन कसरी हेर्नु भएको छ यो गठबन्धनलाई?
गठबन्धन त करिब करिब ब्रेकिङमा गइसक्यो र खास गरी बीआरआई को सवालमा दुइटै पार्टीको अडान चाहिँ नि अत्यन्त विपरीत ध्रुवमा देखिएको छ। नेपाली काङ्ग्रेसले चाहिँ पश्चिमा शक्तिहरू र इन्डियाको खुलेर पक्ष पोषण गरिरहेको छ र ओलीजी चाहिँ अब बीआरआईलाई पनि केही समयलाई अब इन्डियनहरू अमेरिकनहरूलाई अलिकति ध्वास दिन भए पनि उहाँ चाहिँ बीआरआई बीआरआई भनेर राख्नु भएको छ र ओलीजीको बीआरआईको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै विध्वंस भइसक्यो। अब ओलीजीको कम्बोडियाको केस पनि जुन दुर्गा प्रसाईजीले अगाडि ल्याउनु हो, त्यसमा चाहिँ कतिपय मान्छेहरूले के भनेका छन् भने रले दुर्गा प्रसाईलाई त्यसको ओरिजिनल डकुमेन्ट उपलब्ध गराएको हो।
त्यो डकुमेन्ट ओरिजिनल होइन फेक हो भन्ने तरिकाको विश्लेषणहरू अलि बढी सुनिन थाल्यो नि, त्यो चाहिँ किन त?
होइन, त्यो त किनेको मिडियाले गरे हो र पार्टीको मान्छेहरूले गरे हुन्, एमालेका मान्छेले। अब यहाँ आन्दोलन गर्ने, कहाँ जुलुस निकाल्ने, आमसभा गर्ने भनेको जसको आमसभाको प्रमुख जो आयोजक थियो त्यसलाई रातारात कम्बोडिया किन पठाउनु पर्यो?
डाक्टर राजन भट्टराई।
राजन भट्टराई कम्बोडिया गएको देखियो। त्यस्तै गरेर सभामुख पनि कम्बोडिया जाँदैछन् र हड्कम्प मचिएको छ र यहाँ कम्बोडिया दौडादौड भइरहेको छ। यसले गर्दा दुर्गा प्रसाईले प्रस्तुत गरेको डकुमेन्टहरू एकदम ओरिजिनल हुन् भन्ने र त्यो लगानी गरेकै हो भन्ने कुरो देखिन्छ। र दुर्गा प्रसाईले झुट बोल्नुपर्ने अथवा त्यस्ता गलत डकुमेन्ट दुर्गा प्रसाईले प्रस्तुत गरेको अहिलेसम्म मलाई त्यस्तो गर्छन् भन्ने लाग्दैन। किनभने जस्तो दुर्गा प्रसाईकै नाम लिएर यो डाक्टर डाकारामले जुन पोखराको सांसदले जुन डकुमेन्ट प्रस्तुत गरे नि, रासोपाको भित्रको धाँधली, अन्तमा रासोपाको चाहिँ नि त्यो सत्य रहेछ भन्ने कुरो देखियो।
अब केपी शर्मा ओलीको त्यो कम्बोडियाको नि त्यो डकुमेन्ट साँचो हो भनेपछि अब दुर्गा प्रसाईलाई नै इन्डियाको रले चाहिँ किन दिने भन्नु त?
किन ढाकारामलाई भिक्टिमाइज गर्यो। होइन, प्रस्तुत गर्ने कोही मान्छे त चाहियो नि, नेपाली मार्फत प्रस्तुत हुनु पर्यो, नेपालमा प्रस्तुत हुनु पर्यो, मिडियामा अलिकति आउनु पर्यो। दुर्गा प्रसाईसँग त निश्चित ऊहरू युट्युबहरू छन्, उनीहरूको मार्फत उनीहरूले त्यसलाई बाहिर ल्याएर हड्कम्प पनि मचियो र ओलीहरू एकदम भयानकसँग डराए र उनीहरूले चाहिँ दुर्गा प्रसाईलाई एउटा भनौँ न भ्रष्टाचार गर्यो दुर्गा प्रधानमन्त्रीले भनेर भन्दाखेरि संसारमा कोही मान्छे गिरफ्तार भएको सायद हिटलर र मुसोलिनीले पनि गरेनन्।
फेक डकुमेन्ट भनेर जो
अनि फेक भन्न पाइँदैन नि, त्यो त प्रमाणित गर्नु पर्यो नि।
भनेपछि
ट्रान्सपेरेन्सी इन्टरनेसनल जस्ता संस्थाहरूले यदि यो फेक डकुमेन्ट भन्यो भने हामीले पनि मानौँला, तर त्यसमा पनि कारवाही गर्न पाइँदैन। प्रधानमन्त्रीलाई आरोप लगाउन पाइन्छ। हामी जो ट्याक्स पेयर हौँ नि, हाम्रो ट्याक्स खाएको मान्छेले गलत काम गरिरहेको छ भनेर हामीलाई भन्न पाइन्छ। त्यस बापत जेल जानुपर्ने, थुनिनुपर्ने संसारको कुनै देशमा, त्यो पनि तथाकथित डेमोक्रेटिक कन्ट्री, तथाकथित रिपब्लिकन कन्ट्री होइन, बडो ठुलो हल्ला गरेर एकदम हामीले सङ्घर्ष गरेर ल्याएको, क्रान्ति गरेर ल्याएको भनेर दलालहरूले जसरी दाबी गर्छन् नि, त्यहाँ त केही पनि छैन नि। यहाँ त जसलाई पायो थुनेका छन्, जसलाई पायो दुःख दिएका छन्, अपराधीहरूलाई छोडेका छन्, ज्यानमाराहरूलाई छोडेका छन्। त्यो ऊ जस्ता चाहिँ नि के अरे त्यो नेपालगञ्जमा त्यो खुकुरीले कैयौँ मान्छे काट्ने हत्यारा रिगललाई छोडेका छन्।
रिगल रिगल
अर्को चाहिँ भट्टीमा चाहिँ ऊ हाल्नेलाई छोडेका छन्। अर्को चाहिँ त्यो मान्छे भुटानी शरणार्थी बनाएर बेच्नेलाई छोडेका छन्। यिनीहरू अपराधीहरू हुन् नि।
कोही जेलमा छन्, कोही तारिकमा छन्। म फेरि केपी शर्मा ओलीतिरै फर्किएँ होइन। जो डकुमेन्टको बारेमा तपाईँले कुरा गर्नुभयो नि, भारतले दिएको भनेर, भारत केपी शर्मा ओलीसँग खुस छैन भन्ने कुरा त धेरै सुनियो होइन। यो डकुमेन्ट दिएर केपी शर्मा ओलीको करियर सिद्धाउन खोजेको भारत साँचो हो त्यसो भने?
होइन, त्यो कुरा ओलीकै मान्छेहरूले, ओलीकै ठुला मिडियाहरूले दुर्गा प्रसाईलाई डिफेम गर्नका लागि, यो रको एजेन्ट हो भन्नका लागि उनीहरूले नै एक्सपोज गरेको कुरो हो। हामीलाई त थाहै छैन नि। रले दुर्गालाई दिएको कुरा दुर्गाले मलाई भन्ने कुरो भएन, होइन? र यो दुर्गाले त फेरि अहिले भने होइन, यो त जहिले पनि दुर्गाले चाहिँ कमसेकम विगत 2 वर्षदेखि लगातार 2-3 वर्षदेखि भन्दै आएको कुरा हो नि। त्यसको डकुमेन्ट पनि अहिले प्रस्तुत गरे मात्रै हो।
कम्बोडियामा केपी शर्मा ओलीको लगानी छ, तपाईँलाई के लाग्छ, साँच्चै हो?
लगानी केपी ओलीको लगानी त अब धेरै ठाउँमा उनले पैसा राखेका छन्, प्रशस्तै पैसा उनले अब राजनीतिको नाममा कमाए, लुटे भनौँ न देश। उनका मन्त्री कस्ता हुन्छन्, त्यो के बास्कोटा भन्ने छ नि,
गोकुल बास्कोटा।
गोकुल बास्कोटा, उसले त अब चाहिँ विजय मिश्र मेरो मित्र हुन्, उनी पनि वामपन्थी खेमाका मान्छे, कुनै जमानाका बुद्धिजीवी हुन्। उनीसँग त डाइरेक्ट चाहिँ पैसा मागेको भिडियो नै हामीले हेऱ्यौँ नि। त्यो गलत हो भन्ने कुरो छैन। अहिलेसम्म जिल्ला अदालतमा मुद्दा चलिरहेको छ, अख्तियारमा पनि मुद्दा मैले हालेको छु। र यस्ता चाहिँ धेरै उनका चाहिँ नि अब उनका जति पनि मान्छेहरू छन् नि सबले जताततै लुट मचाइराखेका छन्। अब उनले त अब अख्तियारमा मुद्दा परेका मान्छेको 15 कति 12 रोपनी जग्गा उनले चाहिँ अहिले पार्टीका नाममा लिए नि। यस्ता काम उनी गरिरहन्छन्। उनको गिरिबन्धुकोदेखि लिएर हरेक कुरामा अब त्यो जम्मै भनौँ नि, एनसेलको त्यो जुन आइएल आचार्यको छोरा छ नि सिङ्गापुरमा बस्ने, उसकै कहाँ यिनी बस्छन्, बस्थे भनौँ नि। यिनले जम्मै उपचार गर्दाखेरि त्यहीँ बसेका हुन्। त्यसपछि गएर त्यो कुरा चाहिँ नि उसले प्रचण्डले त सार्वजनिक गरेकै छ नि। म शेरबहादुरजी र चाहिँ ओलीजी चाहिँ नि जहिले पनि त्यो आचार्यको घरमा बस्छौँ भनेकै छन् नि। आखिर यिनीहरूले जुन करोडौँ अरबौँ रुपियाँ मारे जुन एनसेलले नेपाल सरकारलाई र त्यो अदालतका न्यायाधीशहरूले पनि करोडौँ देशमा भ्रष्टाचार गरे, त्यो भ्रष्टाचारको केसहरूको हेर्ने हो भने त्यो एउटा हरर स्टोरी बन्छ।
अब यो जागरण सभा आज नेकपा एमाले काठमाडौँमा जो गर्यो नि, यो जागरण सभाले यो तपाईँले जति पनि आरोपहरू लगाउनु भयो, यो आरोपहरूलाई थुनछेक गर्न र सक्छ, क्षमता राख्छ?
होइन, कस्तो थुनछेक भने मैले बुझिनँ, किन थुनछेक गर्ने चाहिँ एमाले माथि आरोप लगाउनु पर्छ, ऊ सरकारमा छ, हामीले ट्याक्स पे गरेर सरकारलाई यो के दिएका छौँ भने अनुसन्धान गर्ने अधिकार दिएका छौँ, होइन? जस्तो अब कम्बोडियामा पैसा लगानी गरेको छ छैन भन्ने कुरो सरकारले कुनै पनि इन्डिपेन्डेन्ट एजेन्सी मार्फत अथवा सरकारी एजेन्सी मार्फत पनि त्यसमा छानबिन गरेर दुर्गा प्रसाईले यो कारणले गलत गरेको भन्न सकिन्छ। र त्यो उनीहरूले छानबिन नगरिकनै त्यत्तिकै हचुवाभरमा चाहिँ दलाली गर्ने हिसाबले कसरी खण्डन गर्छ भने त्यो कुरालाई मान्न सकिँदैन। र फेरि म त पत्रकारिता गर्ने मान्छे हुँ, मैले त लामो समय पत्रकारिता गर्दाखेरि पञ्चायतकालमा पनि दरबारीहरूका समेत प्रधानमन्त्रीका सबका भ्रष्टाचारका भण्डाफोर गरेँ मैले। ती भण्डाफोर गर्दाखेरि प्रधानमन्त्रीलाई पनि जेल हालियो, होइन?
यो जागरण सभालाई नि सत्ता पक्ष जसको जुन पार्टीको नेता प्रधानमन्त्री छ त्यो मान्छेको कार्यकर्ता सडकमा जागरण सभा गर्दैछ, अचम्म छैन यो?
होइन, यो त अचम्मै हो नि, यो त आवश्यक बेकारको कुरा हो कि यो कोही संसारमा सत्ताधारीहरूले काम गर्ने हो, जुलुस निकाल्ने होइन। त्यो जुलुस निकाल्ने भने त्योभन्दा फटाहरूको हुनसक्छ, त्यो बेकारको होपलेस काम हो।
यो अन्तर्राष्ट्रिय जगतले यसलाई कसरी हेर्छ होला?
अन्तर्राष्ट्रिय जगतै छैन नि, उनीहरूकै दलाल हुन् यिनीहरू, उनीहरूले गराइरहेको छ त्यस्तो नचाहिने काम। उनीहरू
यसको उद्देश्य चाहिँ के देख्नुहुन्छ तपाईँ?
उद्देश्य के हो र? उद्देश्य चाहिँ नि हामीसँग शक्ति छ, पैसा छ, हामीसँग सत्ता छ, हामीले जे गरे हुन्छ भन्ने बाहेक अरू के उद्देश्य हुन सक्छ? केही पनि छैन उद्देश्य। उद्देश्य भएको, सोच भएको, विवेक भएको मान्छे भएको भए यस्तो नचाहिने काम गर्छन् ओलीका जस्ता?
अब केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको जो सम्बन्ध थियो नि, त्यो सम्बन्ध अब आज ढल्यो, आज भत्क्यो भन्ने सुनिन्छ होइन? त्यो बीआरआईसँग जोडेर पनि त्यो कुराहरू भनिन्छ होइन? यसलाई चाहिँ साँच्चै कस्तो रूपमा बुझ्नु भएको छ तपाईँले?
होइन, शेरबहादुर र केपी ओलीको सम्बन्ध भनेको दुईजनाको विवेकले गरेको सम्बन्ध होइन, अन्तर्राष्ट्रिय शक्तिहरूले इसारा गरेर गरेको हो। अब उनीहरूले इसारा गरेर ल यसलाई हटाइदियो भने पनि सिद्धियो नि, त्यो अर्काको स्वार्थमा गए भएको हो। यिनीहरू कुनै राष्ट्रिय स्वार्थ बोकेका पार्टी पनि होइनन्, यिनीहरूसँग त्यस्तो प्रकारको हैसियत पनि छैन। यिनीहरूले अर्काका खुट्टामा उभिएर टाउका मात्रै यिनीहरूका हुन्, खुट्टा हात यिनीहरूका छैनन्। यिनीहरू केही पनि छैन, न राष्ट्रको लागि काम गर्छन्, न राष्ट्रको एजेन्डामा यिनीहरू उभिन्छन्, न राष्ट्रको न आफ्नो हैसियतमा यिनीहरू केही गर्न सक्छन्। यिनीहरू केही पनि हैसियत छैन, यिनीहरू अरूका इसारामा काम गर्ने दल्लाहरू हुन्। र त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेस त खुलेआमै घोषितै इन्डियामै बनेको इन्डियनहरूकै एजेन्डा बोकेर हिँड्ने पार्टी हो। जहाँसम्म एमाले चाहिँ धेरै लामो समयसम्म हामीले एउटा देशभक्त पार्टी हो भन्ने सोचेका थियौँ, तर अब चाहिँ टनकपुर महाकाली बेच्नेदेखि यो चाहिँ पतन भएको, यो अहिले त चाहिँ पत्रुमा परिणत भइसक्यो।
भनेपछि यो सरकार बीआरआईको कारणले ढल्छ कि जोगिन्छ?
होइन, यो सरकार भनेको विदेशीहरूको चाहिँ अब अहिले चाहिँ खास गरी अमेरिका दरिलो भएको ओलीजीले यो उसलाई चाहिँ पेलेर जान्थे मोदीलाई। अब अमेरिका दरिलो छैन, अमेरिकामा चाहिँ अब ऊ ट्रम्प आएपछि वाइडनहरूको खेल त समाप्त हो। वाइडनहरूको जुन दलालीको काम दिएका छन् नि, धर्मनिरपेक्ष यस्तै केही अन्टसन्ट दलाली दिएका छन् नि, होइन, नेपाललाई चाहिँ धसाउने, नेपालको सभ्यता संस्कृतिलाई तहस नहस पार्ने, यहाँ चाहिँ भनौँ न यो चाहिँ नेपालको सामाजिक संरचना भत्काउने जुन ठेक्का दिएका छन्, त्यो ठेक्का त कसले दिएको? वाइडन एन्ड कम्पनीको इल्युमिनाती एउटा मानवता विरोधी एउटा राक्षसी समूहले दिएको हो। त्यो समूह त अमेरिकी जनताले बढाएर खोला खने ऊ चाहिँ समुद्रमा फालिदिए एटलान्टिक ओसनमा। अब के गर्ने त भन्दाखेरि उनीहरू उहाँ लास्ट आवरमा पनि ऊ चाहिँ हत्यारा हो भन्ने वाइडन भन्ने कुरो देखियो। आखिर उसले चाहिँ जुन युक्रेनमा जुन अहिले मजेला खालका चाहिँ रकेट ऊहरू चाहिँ लन्चरहरू चाहिँ रुसमा चाहिँ एट्याक गर्न पाउने अनुमतिको नाममा उसले युद्धलाई भड्काउने काम गर्यो नि। आफू चुनाव हारेर सिद्धिसकेपछि पनि ऊ चाहिँ नि राष्ट्रहरूलाई भड्काउने र रुसको सुरक्षामाथि खेलवाड गर्ने काम गर्न छोड्दैन। भनेपछि त त्यसैको यिनीहरू चाहिँ त्यही हत्यारा इल्युमिनातीका यिनीहरू चाहिँ उद्देश्यमा यी हिँडाइएका दलालहरू हुन्। यिनीहरूले कुनै नराम्रो काम गर्न सक्दै सक्दैनन्, यिनीहरूको यस्तै हो। तर अहिले उनीहरूको चाहिँ उहाँ चाहिँ अमेरिकामा उनीहरूको चाहिँ जग खलबलिएको छ। त्यसको असरले गर्दाखेरि यहाँ एक दुई महिना अझै वाइडन चाहिँ नि व्हाइट हाउसबाट निस्किन्जेलसम्ममा यहाँ केही न केही यिनीहरूले विध्वंस गर्न खोज्छन्। तर त्यो विध्वंसको चाहिँ नि परिणाम चाहिँ यिनीहरूलाई नै नकारात्मक रूपमा यिनीहरूलाई नै त्यसले समस्या पार्छ भन्ने देखिन्छ।
अब यो बीआरआईलाई लिएर भारतको रवैया पनि ठिक छैन भन्ने सुनियो होइन?
अहिले हाम्रो भारतीय सेनाध्यक्ष उपेन्द्र द्विवेदी अब हाम्रो एउटा समान कार्यक्रममा आए होइन, उनले कुनै अभिव्यक्ति त दिएनन्, सुनिएन होइन, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा बीआरआईमा एमालेलाई सजग गराउन पनि उनको हात देखिन्छ भन्ने कुराहरू अलिअलि सुनियो होइन, त्यसमा कुनै सत्यता देख्नुहुन्छ कि नै तपाईँ चाहिँ?
होइन, त्यसमा 100% सत्यता छ नि। त्यो त इन्डियन नेताहरू दुनियाँभरिका चाहिँदा नचाहिँदा नेता पनि यहाँ आइरहेका छन्, विजय जोली टाइपका कैयौँ मान्छेहरू यहाँ आएका छन्। उनीहरू भित्रभित्र चाहिँ नेपालका नेताहरूलाई पार्टीहरूलाई भेटेर राजदूतले पनि त्यही काम गरिराखेका छन्। उनीहरू त इन्डियनहरू त के छ भन्दाखेरि नेपालले विकास गर्यो भने उनीहरूको त टाउको फुटिहाल्छ, उनीहरू तल पर्ने भए, नेपाललाई चुस्न नपाउने भए, नेपाललाई लुट्न नपाउने भए।
किन
बीआरआई आयो भने त नेपालमा चाहिँ भनौँ न एकछिनलाई भनौँ 7वटा यहाँ चाहिँ हाइवेहरू खुल्यो भने नेपाल त स्विजरल्यान्ड जस्तो हुन्छ नि। अनि इन्डिया त तलको तलै पर्छ, इन्डिया लुटेर बसिया डाकुहरू नाङ्गिन्छन्, अनि उनीहरूको विस्तारवादी आकाङ्क्षा अनुसार नेपाल चल्दैन।
केपी शर्मा ओलीले बीआरआईलाई नेपालमा लागू गराउन चाहन्छन् कि नै? उनको उद्देश्य नेपाली काङ्ग्रेसको विषय चाहिँ फेरि
केपी शर्मा ओलीको बारेमा यसै भन्न सकिँदैन, किनभने उनी देशभक्त, उनी चाहिँ एकदम चीन परस्त, उनी एउटा सच्चा कम्युनिस्ट हुन् भन्ने कुरा चाहिँ मान्न सकिँदैन। तर उनले कुनै कुनै बेला चाहिँ झट्का चाहिँ दिएको देखिन्छ। जस्तो तिनकुने नक्सामा आखिर केपी ओलीलाई जति दबाब अरू वामपन्थीहरूले दिए पनि, अरू सबैले दिए पनि आखिर अन्तिम निर्णय त केपी ओलीकै थियो नि। हो, त्यसैले गर्दाखेरि जस्तो तिनकुने चुचे नक्सा बनाए जस्तै उनले अहिले बीआरआईको लागि म सही गर्छु भनेर उनले चाहिँ काङ्ग्रेससँग छलफल गरिरहेको चाहिँ भन्ने कुरो त देखियो। यसले गर्दाखेरि केपी ओलीको चाहिँ अलिकति चाहिँ इन्डियनहरूसँग जसरी अरू नेताहरू चाहिँ इन्डियनहरूसँग आत्मसमर्पण गरिरहेका छन् त्यसरी आत्मसमर्पण केपी ओलीले गरेको देखिँदैन।
केपी ओलीले भारतसँग आत्मसमर्पण नगरेका कारणले केपी ओलीको कालो करतुतभरि होइन ब्ल्याकमेल गरिरहेको छ भारतले भन्ने कुरा सुनिन्छ।
केपी ओली हो
त्यसलाई जोडेर तपाईँको विश्लेषण गर्नु त कस्तो हुन्छ?
होइन, एउटा कुरो त के छ भन्दाखेरि इन्डियनहरूले जुन त्यो केपी ओलीलाई फसाउन खोजे भने पनि त्यो घटना त फेरि गलत होइन नि त। फेरि केपी ओलीले लगानी गरेको जुन दुर्गा प्रसाईले अगाडि ल्यायो त्यो त सत्य हो नि, त्यो त सत्य नै हो, लगानी गरेकै छ, त्यो त सत्य हो।
दुधले नुहाएका छैनन्, दुधले नुहाएका छैनन्,
तर एउटा कुरो अहिले किन आयो त, ठिक्क बीआरआईको बेला किन आयो भन्दाखेरि रको डिजाइन हो भन्ने कुरा त्यहाँनिर मान्छेहरूले भने र मैले त यसको बारेमा अझ त्यति डेप्थमा मैले विषय अध्ययन गरेको छैन। किनभने केपी ओली गएर के हुन्छ, केपी ओलीले बीआरआई गरेर के हुन्छ, यहाँ त नेपाललाई त यिनीहरूले पहिल्यै धराइसके, नेपालको हालत त एकदम पतला बनाइसके यिनीहरूले। त्यसैले गर्दाखेरि अहिले केही तात्विक अन्तर यो केपी ओलीले बीआरआई गरेर आए पनि केही अन्तर पर्नेवाला छैन। केपी ओलीले यो चाहिँ जस्तो चुचे नक्सा पास गरे जस्तै नक्सा पास मात्रै हुन्छ, त्यसपछि त इन्डियनहरूले त सडक बनाइरहेको छ, इन्डियन सेना त्यहाँ छ, यिनीहरू कसैले केही बोल्नै सक्दैनन्। त्यो भोलि बीआरआई गरे पनि बीआरआईले केही न केही, किन भन्दाखेरि हामीलाई थाहा छ नि कति कति हजार कर्मचारीहरू त यहाँ चाहिँ इन्डियन एम्बेसीको पेरोलमा छन् भनेर चाहिँ कुरा बाहिर आइराखेको छ।
माइक्रो म्यानेजमेन्ट होइन
हो, माइक्रो म्यानेजमेन्ट उनीहरूको छ, उनीहरूले कसैलाई कामै गर्न दिँदैन।
भनेपछि बीआरआई यतिखेर केपी शर्मा ओलीले बल जति पास गरिहाल्यो भने पनि त्यो कागजमा बाहेक कतै देखिने छैन।
त्यसको केही अर्थ छैन, त्यसको केही अर्थ छैन। नेपालमा जबसम्म इन्डो वेस्टर्न साम्राज्यवादीहरूको विरुद्धको देशभक्त शक्तिले जबसम्म सत्ता यहाँ आफ्नो हातमा लिन सक्दैन त्यहाँसम्म चाहिँ कुनै प्रकारले पनि केही हुनेवाला छैन।
अब नेपाली काङ्ग्रेसले नि बीआरआई लिन चाहँदैन भन्नेहरू पनि छन्। कतिले चाहिँ बीआरआईको ऋण नेपालले तिर्न सक्दैन, त्यसकारणले नेपाली काङ्ग्रेस सबैभन्दा अभिभावकत्व लिने पार्टी हो, त्यसकारणले देशको बारेमा सोचेर लोन तिर्न सक्दैन भनेर अडान लगेको मात्रै हो, बीआरआई लिनै हुँदैन भनेर चाहिँ भनेको छैन भन्ने दुईतिरको विश्लेषण सुनिन्छ होइन।
बीआरआई र लोन भन्ने कुरो भिन्दै कुरा हो। बीआरआई भन्ने एउटा डेभलपमेन्टको डिजाइन हो, एउटा स्ट्राटेजी हो। त्यसलाई सिद्धान्तत स्वीकार गर्यो भने त्यसमा चिनले लगानी गरे पनि हुन्छ, विश्व ब्याङ्कले गरे पनि हुन्छ। त्यो डिजाइनमा सडकहरू बन्ने होइन, हामीले तिर्न नसक्ने भन्ने पनि कुरा हुन्छ। कर्णालीमा बिआरआई अन्तर्गत त्यहाँको कर्णालीको पूर्व मुख्यमन्त्री त्यो एकजना साईजी हुनुहुन्थ्यो। उहाँले साईजीले के गर्नुभयो, त्यो बिआरआई सर्वे गराउनु भयो, सडक 6 लेनको कर्णाली एउटा चाहिँ नि सडक बनाउने हो, उता तिब्बत र यता इन्डिया जोड्ने सडक बनाउने। त्यसको लागि जम्मा कति थियो? त्यस्तै उनीहरूले 163 करोड रुपियाँ खर्च गरेर त्यो सर्वे गरे। 5-7 अरब खर्च गरेर उनीहरूले त्यो बाटो बनाउने भनेर ठिक्क तयारी गरे। त्यो लोनै लिएर बनाएपछि 6 लेनको बाटो कैलाश मानस क्षेत्रमा जाने हो भने लाखौँ करोडौँ इन्डियाका भनौँ न 1 अरब इन्डियन हिन्दूहरू चाहिँ बुद्धिस्टहरू, भुन्पुहरू, जैनीहरू सब चाहिँ कैलाश जान्थे र त्यो सडक कहिल्यै खाली हुँदैन। त्यस्तो चाहिँ नि एउटा भनौँ न हाम्रै पश्चिममाहरूको यरुसलम जस्तो ठाउँ हो कैलाश मानस खण्ड र कर्णाली खण्ड। त्यहाँ जाने सडक बन्या भए त्यहाँ 12-15 अरब बनिया के चिज हो, केही नै।
महेन्द्र बहादुर शाही होइन, महेन्द्र बहादुर शाही,
2-4 करोड महेन्द्र बहादुर शाहीले गरेका थिए। अब त्यसैले गर्दा महेन्द्र बहादुरलाई पनि खतम पारे, त्यो सरकार पनि खतम भयो। त्यहाँ चाहिँ बेकारमा चाइनिजहरूसँग उटपट्याङ केस ल्याएर चाहिँ झगडा गर्नेहरू त्यहाँ चाहिँ अगाडि आए। नेपाली काङ्ग्रेसले त्यो काम गरायो। नेपाली काङ्ग्रेस भने त एउटा फन्टुस देशद्रोही पार्टी हो र त्यसले चाहिँ गएर चाहिँ त्यो जुन मुद्दा उठायो नि त्यहाँ, त्यो पनि होपलेस मुद्दा हो। र उसले जहिले पनि त्यस्ता उल्टा कुरा, अहिले पनि बिआरआई भने के छ, बिआरआईमा कुनै प्रकारको केही शर्त एमसिसीमा जस्तो त छैन।
तपाईँले फन्टुस मुद्दा भन्नुभयो, त्यो सीमा मिचेको विषयमा हो होइन? त्यसमा सत्यता छैन नेपाल सरकारले त भन्यो, त्यो साँच्चै भनेको हो त? नेपाल सरकारलाई विश्वास गर्न सकिन्छ?
होइन, त्यहाँ चाहिँ त्यहाँ मुद्दाहरू नभएका होइन, सीमामा मुद्दा हुन्छ, समस्याहरू हुन्छ, चिनसँग हाम्रा कयौँ कुराहरू लिनुपर्ने दिनुपर्ने कुराहरू छन्। तर जुन पोइन्टमा त्यहाँ चाहिँ मुद्दा उठाइयो नि अहिले लिमीको पारिपट्टिको एउटा बजारमा त्यहाँ जुन पोइन्टमा मुद्दा उठाइयो त्यो चाहिँ होपलेस मुद्दा हो, त्यो कुनै महत्त्वपूर्ण मुद्दै हो।
नेपाली काङ्ग्रेस चीनसँग नमिल्ने, नेकपा एमाले भारतसँग,
नमिल्ने नेपाली काङ्ग्रेसको त कुनै हैसियतै छैन।
नेपाली
त्यो अर्काले लगाएर कुन चाहिँ दूतावासले ऐसा गरौँ भनेर गएपछि अनि गर्ने हुन् क्या तिनीहरू।
अब नेकपा एमालेको भारतसँग सम्बन्ध राम्रो नहुने, दुईटा छिमेकी हाम्रा फेर्न नसकिने, यो समस्या जिउका त्यो सधैँ रहने हुन्छ।
होइन, एमालेको भारतसँग सम्बन्ध फर्स्ट क्लास। एमाले भनेको पार्टी भारतले बनाएको पार्टी, एमाले भनेको पार्टी नेकपा माले अथवा पछि एमाले जुन वामदेवहरू छुटिएर जाँदा सिपीहरू छुटिएर जाने बेलासम्मको एमाले चाहिँ पछिल्लो एमाले त इन्डियनले बनाइदिए पार्टी हो, नत्र त्यो पार्टीले त बहुमत लिएर गइसकेका थिए वामदेवहरू। एमाले त वामदेवको पार्टी हुन्थ्यो नि, तर इन्डियनहरूले रामचन्द्र यो चाहिँ पौडेल मार्फत इन्डियनहरूले चाहिँ त्यहाँ चाहिँ नि खेले र एमालेलाई चाहिँ नि मूल पार्टी बनाइयो। त्यस्तो हो।
अब भनेपछि सम्बन्ध दुइटैको ठिक छ, कसै कसैको मात्रै बेठीको भन्ने हो।
होइन, सम्बन्ध भनेको कस्तो हुन्छ भन्दाखेरि अब केही कारणले अब केमा भारतसँग सम्बन्ध बनाउँदाखेरि फाइदा हुन्छ कि अमेरिकासँग सम्बन्ध बनाउँदा फाइदा हुन्छ भन्दाखेरि अमेरिकासँग फाइदा हुने भने भारतले लात हान्ने बेर गर्दैन।
अब यहाँ चाहिँ भारत, चीन, अमेरिका लडिरहेको छन् भनेर भन्छन् नि, साँच्चै लडेको हुन् कि कस्तो छ अवस्था?
होइन, भारत चीन अमेरिका आफू चाहिँ लड्दैनन्, तर लडाएको चाहिँ हो, तल लडाएको ग्राउन्डमा चाहिँ सेनामेनाहरूले लडाउने। सी जिनपिङ र चाहिँ नि मोदी चाहिँ नि ऊ चाहिँ ठाउँ ठाउँमा भोज खाइराखेका हुन्छन्, हाँसिरहेका हुन्छन्, घाँटी जोडिराखेका हुन्छन्, तर उहाँ चाहिँ गलवानमा अरू ठाउँ ठाउँमा त्यहाँ सेना भिडिराखेको हुन्छ नि। त्यस्तै हो क्या, यी चाहिँ यी उनीहरूको चाइनिज र इन्डियनहरूको सेना जस्ता हुन् नेपालका राजनीतिक दल।
अब थोरै कुरा म देशको राजनीतिमा फेरि फर्किएँ होइन। अब जस्तो किर्तिपुरमा अहिले मेयरको चुनाव हुँदैछ होइन, यो मेयरको चुनाव साँच्चै काङ्ग्रेस एमाले माओवादीलाई त साँच्चै च्यालेन्जिङ पो हुने भन्ने कुराहरू सुन्ने होइन, त्यस्तो चाहिँ किन भइरहेको यसमा?
यिनीहरू अनपपुलर छन्, तर यिनीहरूसँग पैसा छ, साधन छ, सबै स्रोत छ। यिनीहरूले अनेक जालजेल गर्छन्। निर्वाचन आयोगले खुलेआम ठुला राजनीतिक दलहरूको पक्ष लिन्छ, अदालत त्यस्तै छ अहिले। भनेपछि त्यो चाहिँ च्यालेन्जिङ भनेको बहुत रेयर क्या। जस्तो काठमाडौँमा बालेनले जित्या जस्तो, अब कतिपय ठाउँहरूमा चाहिँ स्वतन्त्र उम्मेदवार पनि जित्छन् नि, त्यस्तो प्रकारको चाहिँ कहीँ कहीँ करिस्मेटिक केही कुरोहरू त भएको छ।
जस्तो एकजना स्वतन्त्र उम्मेदवार छन् होइन, राजमान मानव भन्ने, झाडु बोकेर हिँड्नेवाला मान्छे भनेर चिन्छन्, उसले चाहिँ सबैलाई च्यालेन्जिङ गरे, यो जुङ्गाको लडाइँ नै बनाउन लागे भन्ने कुराहरू पनि आयो कि त्यस्तो हुन सक्ने अवस्था कस्तो छ?
हुन सक्ने अवस्था छ। किर्तिपुर भने जागरुक ठाउँ हो, सबैले राजमानलाई भोट हाल्ने भनेर भन्यो भने काठमाडौँमा जस्तै रिजल्ट आउन सक्छ।
अब जस्तो अहिले रवि लामिछानेलाई पनि तपाईँले हेरिराख्नु भएको होला होइन,
हेरिरहेको
कस्तो रूपमा बुझ्ने यसलाई?
होइन, उहाँको त अब धेरै ठुलो गम्भीर रूपमा उहाँ फस्नु भएको छ। फेरि उहाँ झुट पनि बोलिरहनु भएको छ, मैले गरेको होइन भने, उहाँले गरेको हो भनेको भन्ने साहस भएको भए, आफ्ना गल्तीहरूलाई आत्मालोचना गर्ने साहस राजनीतिक दलका नेतामा भयो भने त्यो नेता चाहिँ फेरि त्यसले जनतामा आफ्नो पैर जमाउन सक्छ।
केही सञ्चार माध्यमहरू छन् होइन, रवि लामिछाने अझै पनि निर्दोष हुन्, राज्यले सरकारले चाहिँ
होइन, ती सञ्चार माध्यमहरू पनि सञ्चार माध्यम होइन, ती भाडाका टट्टुहरू।
तपाईँ त्यसरी बुझ्नुहुन्छ?
मैले त्यसरी बुझ्छु।
अहिले जस्तो बालेन शाहको अहिले विरोधका भिडियोहरू सामाजिक सञ्जालमा छरप्रष्ट छन् होइन, त्यो चाहिँ किन भइरहेछ?
बालेन शाहको विरुद्ध त एमालेहरूको चाहिँ साइबर सेनाले गर्ने काम हो।
ठ्याक्कै भन्नुपर्दा
होइन, ठ्याक्कै भन्नुपर्दा साइबर सेनाले गरेको कि एमालेको साइबर सेना, काङ्ग्रेसको साइबर सेनाले गरेको हो। बालेनको चाहिँ भन्ने हो भने बालेनको गल्ती त छ। बालेनले चाहिँ नगरपालिकाको बजेट खर्च गर्न सकेन 42% भन्दा बढी। त्यस हिसाबले हेर्ने हो भने बालेनभन्दा त रेणु सफल थियो नि, होइन? त कतिपय मेयरहरूले त बजेट त कमसेकम मोर देन 70% त कमसेकम खर्च भएको हुनुपर्छ वार्षिक रूपमा। 42% बजेट भनेर त बजेट त मोर देन भनौँ न 48% के अरे 58% चाहिँ बजेटै कार्यान्वयन नभएपछि, बजेट खर्च नभएपछि अहिलेको सरकार जस्तै होइन, नयाँ ऊ चाहिँ आउन लाग्दा पनि यिनीहरूले चाहिँ 25% भन्दा बढी बजेटहरू खर्च गर्न नसक्ने अवस्था, विकास बजेटमा 25% पनि खर्च गरेको थिएन अघिल्लो प्रचण्डको सरकार।
58।
त्यसै प्रचण्डले यहाँ गरे उहाँ गरे सङ्केतहरू एकदम राम्रा आयो भनेर भने पनि मान्छे हाँस्थे। बालेनको पनि त्यो अवस्था छ, उसको कमजोरीहरू छ, तर एकथरी बालेनका अन्धभक्तहरू छन्, उनीहरू यो कुरा मैले गरेँ भने मलाई गाली गर्न सक्छ होइन। रवि लामिछानेको पनि मैले रवि लामिछानेको व्यक्तिगत मेरो केही बिगारेको पनि छैन, मैले खोजी खोजी उसको बदनामी गर्नुपर्ने कारण पनि छैन। तर रवि लामिछानेले पत्रकार भएर अलिकति जल्दो बल्दो पत्रकार भइसकेपछि उसले केही यो सहकारीहरूलाई ब्ल्याकमेल गरेको चाहिँ देखेँ, मैले यो देखेँ, मैले त्यो महसुस गरेँ। रवि लामिछानेले त्यो सत्य स्वीकार गरेर आउनुपर्छ, यो मबाट गल्ती भएको हो, म आत्मालोचना गर्छु, मलाई सुध्रिने मौका देऊ भन्यो भने त रवि लामिछाने यो देशमा चाहिँ यो देशको सबभन्दा शक्तिशाली शासक भएर आउन सक्थ्यो नि, तर ऊ त सत्य बोल्दैन।
अब थोरै कुरा डोनाल्ड ट्रम्पले चुनाव जिते होइन, जित्दै गर्दाखेरि संसारभर शान्ति फैलाउने मेरो उद्देश्य हुनेछ भन्ने ट्रम्पले त्यो फिल होइन विश्वभरिको जनतालाई गराउन सकेन, झन् युद्धहरू चर्किराखे होइन।
होइन, युद्ध चर्काउने को?
अमेरिकै हो।
यिनीहरू चाहिँ इलुमिनातीहरू। ट्रम्प के हो? ट्रम्प भने क्रिस्चियन हो, रिलिजियस मान्छे हो। क्रिस्चियनहरूले उसलाई चुनाव जिताएका छन् र इलुमिनाती विरोधी इलुमिनाती भनेको प्रेतलाई पूजा गर्छन् उनीहरू, होइन? इलुमिनाती उनीहरू संसारलाई ध्वस्त गर्न चाहन्छन्। 50 करोडभन्दा बढी मान्छे नराख्ने उनीहरूको योजना छ। यो मैले मात्रै भनिरहेको छु, यो हजारौँ विद्वानहरूले भनिरहेको होइन। यो चाहिँ नि गोरक्षे हाट बजारमा एउटा अस्ति कार्यक्रम भएको थियो, त्यहाँ हाम्रो चाहिँ नि विश्व बस्नेत जस्तो हिरो, नेपालको एउटा सिनेमाको नायकले पनि बोलिरहेको। अब यो डाक्टर पूर्ण साईहरूले बोलिरहेको, यस्ता कतिपय छन्, होइन? चुठाको एकजना भाइ छ, एकजना गिरी, उसले चाहिँ यसको बारेमा धेरै लामो समयसम्म व्याख्या गर्यो। इलुमिनातीहरूले के कस्ता कामहरू गरिराखेका छन् भन्ने। वाइडन भनेको इलुमिनाती, युद्ध चाहने, मानव सभ्यतालाई ध्वंस गर्न चाहने, होइन, एउटा प्रेतलाई मान्ने मान्छे हो। त्यसैले गर्दाखेरि तिनीहरूले चाहिँ सारा संसारलाई तहस नहस गर्ने उनीहरूको नीति। अहिले संयुक्त राष्ट्र तिनीहरूकै कब्जामा छ। फ्रान्सको अहिलेको राष्ट्रपति भनेको पनि इलुमिनाती, त्यसैले गर्दा ऊ युद्धको पक्षमा छ र उनीहरूको प्यादा हो त्यो जेलिनस, त्यो युद्ध पिपासु एउटा चाहिँ नि राक्षसी शक्तिको प्रतिनिधित्व गर्छ र त्यसको विरुद्ध पुटिन खडा छ। पुटिन भनेको के हो भन्दाखेरि ट्रम्प र पुटिन भनेका के हुन्? यिनीहरू रिलिजियस पर्सन हुन्। युक्रेनमा भएको युद्धलाई मेटाफिजिकल वार भन्नुभएको थियो रुसका चाहिँ अर्थोडक्स चर्चका गुरुले।
अलौकिक, अलौकिक युद्ध,
अलौकिक होइन, मेटाफिजिकल वार भनेको यो चाहिँ एउटा धर्मी युद्ध भन्नु। त्यसैले गर्दाखेरि यस्तो प्रकारको एउटा विश्वमा परिस्थितिहरू छ। विश्वको यो परिस्थितिबारे मान्छेहरू बोल्दैनन्, किनभने इलुमिनातीहरूले व्यक्तिगत रूपमा कसैलाई पनि समाप्त गरिदिन सक्छ। त्यसो हुनाले त्यो चाहिँ डरले मान्छेहरू बोल्दैन।
त्यो शक्ति हाबी छ र संसारभरि कतै पनि यो शान्ति स्थापना गर्न चाहिँ साँच्चै चुनौतीपूर्ण छ।
शान्ति स्थापना चुनौतीपूर्ण रहेन। अब 2-4 महिना यिनीहरूले खेल्ने भए अमेरिकी राष्ट्रपति जो बाइडेन मार्फत, होइन?
पदमा रहन्जेलसम्म।
तर त्यसपछि जो बाइडेन गएपछि या त उनीहरूले जसरी मार्न खोजेका थिए ट्रम्पलाई मार्नु पर्यो, या पुटिनलाई उनीहरूले जसरी ध्वस्त गर्न खोजेका थिए गर्नु पर्यो, होइन भने त उनीहरूका दिन त अब गए।
भनेपछि ट्रम्पको गति सँगसँगै यो शान्ति साँच्चै फैलिने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ त्यसो भने?
म चाहिँ अझै तपाईँको डाँफे टेलिभिजन मार्फत म एउटा कुरा के आह्वान गर्न चाहन्छु भने अमेरिकाका राष्ट्रपति नवनिर्वाचित राष्ट्रपति ट्रम्प र पूर्व सोभियत सङ्घ अथवा रुसका राष्ट्रपति पुटिन, भ्लादिमिर पुटिनले मानवताको हितमा कति पनि विचलित नभइकन शान्तिका लागि काम गर्नुपर्दछ र एटमिक वारलाई जसरी पनि रोक्नुपर्दछ र यो चाहिँ सहरहरू, सारा संसारका सहरहरू ध्वस्त गर्ने, सारा संसारका मानव बस्तीहरूलाई ध्वंस गर्ने विनाशक आणविक युद्ध चाहिँ गर्नु हुँदैन भन्ने मेरो उहाँहरूलाई, म एउटा नेपाली, नेपालको एउटा नागरिक मात्रै भए पनि म उहाँहरूलाई अनुरोध गर्छु, म उहाँहरूले चाहिँ मानवताको हितमा जसरी दह्रो रूपमा खडा हुनुभयो, इलुमिनातीहरूका षड्यन्त्रहरूलाई चिर्दै आउनुभयो र अनेक प्रकारका रुसी जनतामाथि, रुस राष्ट्रमाथि अनेक प्रकारले चौतर्फी घेराबन्दी गर्ने र त्यसलाई ध्वंस पार्ने कामहरू उनीहरूले गरिरहेका छन् यी इलुमिनातीहरू।
अब भनेपछि
यहाँ कोरोनाका इन्जेक्सन लाउने पनि त्यही इलुमिनाती, हुँदै नभएको रोगै छैन कोरोना, त्यस्तो उटपट्याङ कामहरू गरिरहेका छन् गाउँ गाउँमा। अहिले नेपालमा यो केपी ओलीको इलुमिनाती सरकारले उहाँ इन्जेक्सन लगाइरहेको छ, कोरोनाका इन्जेक्सन निर्दोष गाउँले जनतालाई लगाएर जनतालाई फसाइरहेका छन्।
त्यो इलुमिनाती शक्ति जबसम्म हाबी छ हाम्रो नेपालमा एमसिसी जस्ता कार्यक्रमहरूले
यो एमसिसी जस्ता नचाहिँ नचाहिँ नेपालको राष्ट्रिय अस्तित्व नै समाप्त गर्ने जस्ता कुकर्महरू उनीहरूले गरिरहेका छन्।
भनेपछि बीआरआईलाई रोक्ने त्यो शक्ति चाहिँ सक्षम हुन्छ।
बिआरआईले रोक्नु चाहिँ कोही शक्ति सक्षम हुँदैन। बिआरआई त अब भनौँ न, यदि नेपालमा देशभक्तहरूको सरकार आयो भने हामी 5 मिनटमा बिआरआईले चाहिँ हामी चाहिँ सार्वजनिक समर्थन गर्छौँ।
यो भारत चीन नमिल्दाखेरि पनि बिआरआईलाई लागू गर्न नेपालमा कठिन भयो, गाह्रो भयो भन्ने छ।
होइन, मोदी भनेको अमेरिकन डिप स्टेटको एजेन्ट हो। अहिलेसम्म उसले काम चाहिँ बाइडेनको लागि गरिराखेको छ र अब मोदीका दिन पनि इन्डियामा समाप्त हुँदैछन् र बाइडेन त गइहाल्यो। अब अरू जति पनि इल्युमिनातीहरू छन् तिनीहरूको अब अन्त्य आइरहेछ र ट्रम्प र सक्सेस भए र पुटिन विजयी भयो भने इल्युमिनातीहरू धराशायी।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारलाई सरलाई धेरै धेरै धन्यवाद।
जय गुरु।